आदरणीय दर्शकवृन्द नमस्कार। हामी अहिले तपाईहरूलाई नेपालका प्राज्ञिक समाजका एक विशिष्ट व्यक्तित्व, नेपाली साहित्यका र विशेष गरेर उत्तर आधुनिकताका प्रवर्तक एउटा समालोचक डाक्टर गोविन्दराज भट्टराईज्यूसँगको भलाकुसारीमा लान लगिरहेको छौँ। म ढिलो नगरिकन यहाँहरूलाई डाक्टर साहबसम्म लाने प्रयास गर्छु। डाक्टर साहब, यहाँलाई मूलबाट.com तथा सृजना.comमा स्वागत छ।
धेरै धन्यवाद छ भाइ।
आदरणीय डाक्टर गोविन्दराज भट्टराईज्यूको विषयमा धेरै परिचय मैले दिइराख्नु जरुरी छैन। संसारले र विशेष गरेर नेपाली साहित्यमा चासो राख्नुहुने नेपाली साहित्य प्रेमी सम्पूर्णले भट्टराई सरलाई चिन्नुहुन्छ। त्यसैले उहाँको विषयमा म अरू परिचय थप्न चाहन्न, तर सरलाई नै सोध्न चाहन्छु, वास्तवमा डाक्टर भट्टराई को हुनुहुन्छ सर?
यति अप्ठ्यारो प्रश्न छ। अब म ताप्लेजुङमा पिता पुर्खाको बसाइ भएर ताप्लेजुङको फाखोला ओसेतिर जन्मिकन अलि पछि ठुलो हुँदा च्याङथाबु गएर पाँच थरको च्याङथाबुमा प्रारम्भिक शिक्षा पुरा गरिकन झापामा झरेको अनि पढ्दै गएर पछि प्राध्यापनमा लागेको, 30 वर्षदेखि विश्वविद्यालय प्राध्यापनमा लागिरहेको एउटा नेपाली नागरिक कसरी भनौँ, अब अरू के के कसरी चिनौँ मैले?
हजुर सर, यति नै पर्याप्त छ। र विशेष गरेर तपाईँको मैले व्यक्तिगत जीवनसँग अलिकति नजिक रहेर आज कुरा गर्न चाहेको हुँ र यहाँले परिचय दिनुभयो। परिवारमा सदस्यहरू कसो छ सर?
अब कस्तो भने हाम्रो संयुक्त परिवार भाइ, पिताजीहरू 7 भाइ हुनुहुन्थ्यो।
हजुर
मेरो पिताजी माइलो उहाँ स्वर्गीय हुनुभयो।
हजुर
हामी छोराहरू 7 भाइ, छोरीहरू 5 बहिनी, 12जनाको परिवार छ।
हजुर
हामी सबै दुरुस्तै छौँ। दमक झापामा अहिले पनि घर छ, आमा हुनुहुन्छ।
हजुर
म चाहिँ छोरामध्ये साइलो छोरो हौँ।
हजुर
अब त्यसबाट नै छुट्टिएर अहिले हामी सातै भाइ अलग अलग जस्तो भएका छौँ। अलग माने छुट्टिएका त होइन, तर आफ्नो कामले अलग छौँ। देवेन्द्र मेरो कान्छा भाइ मसँगै छन्।
हजुर हजुर
मैले श्रीमती अञ्जना ओस्ती पुत्रीलाई विवाह गरेको थिएँ 2038 सालमा। धनकुटामा गुरुजीकी छोरी हुनुहुन्छ उहाँ, र उहाँ र मेरो संयोगले दुईटी छोरीको जन्म भएको थियो।
हजुर हजुर
ठुली छोरी अहिले अमेरिकाको इलिनोई भन्ने ठाउँमा पढ्दैछिन्, एमए सेकेन्ड इयर पढ्दैछिन्। सानी छोरी जो रिपब्लिकामा र नागरिकमा पनि लेख्छिन्, पहिला काठमाडौँ पोस्टमा लेख्थिन्, रिचा भट्टराई हुन्। उनी नेपालकै त्रिवीमा एमए सेकेन्ड इयर गर्दैछिन्। र दुईटी छोरी, एकजना भाइ, अञ्जना र म, 5जनाको परिवार अहिले चाहिँ एक दशकदेखि घर बनाएर किर्तिपुरमा विश्वविद्यालयकै छेउमा ट्याङ्लाफाँट भन्ने ठाउँमा हामी बसिरहेका छौँ।
हजुर। सरको काठमाडौँ प्रवेश कति वर्ष जस्तो भयो सर?
भाइ कस्तो भने 2 वर्ष मैले माथि झापाको बेलदागी शिविर छ नि अहिले, त्यस ठाउँमा सरस्वती निमावि भन्ने छ, त्यहाँ 2 वर्ष पढाएँ।
हजुर हजुर हजुर
2 वर्ष राधिका मावि उर्लाबारीमा पढाएँ।
हजुर
अनि 6-7 वर्ष 8 वर्ष चाहिँ हिमालय माध्यमिक विद्यालय दमकमा पढाएँ।
हजुर
त्यहाँबाट 38 सालदेखि 40 सालसम्म त्यो दमक क्याम्पस पहिला खुल्यो, त्यसमा पढाएँ।
हजुर
त्यसबिचमा मैले आफ्नो अध्ययन पनि पुरा गर्दै गएँ र 38 सालदेखि म त्रिभुवन विश्वविद्यालयको स्थायी नियुक्ति भएर धनकुटा क्याम्पसमा गएँ।
हजुर हजुर हजुर
त्यही 38 सालमा मेरो विवाह पनि भयो।
हजुर
विवाह र मेरो नियुक्ति सँगै भयो। अनि त्यसमा 46 सालसम्म त्यहाँ काम गरेर 46 सालदेखि काठमाडौँ सरेको।
हजुर।
अहिले ठिक्कै चाहिँ नि 20 वर्ष भयो भाइ।
10 वर्ष, 56, 20 वर्ष, 20 वर्ष भएछ सरको है काठमाडौँ।
20
सर, अब काठमाडौँ प्रवेश, यो सरको सबभन्दा पहिलो कृति मुगलान हो क्यारे हो सर?
हो त नि, मुगलान हो नि भाइ मेरो।
मुगलान, हजुर। यो साहित्यमा प्रवेशको प्रसङ्गलाई नि सरले अब रुचि त निश्चित पनि बाल्यकालदेखि नै थियो होला।
हजुर हजुर,
हामी नेपालीहरू, नेपाली विद्यार्थी, अब विशेष गरेर गाउँमै पढेर आउनुभएको, मैले बुझेअनुसार पाँचथरबाट 8 क्लाससम्मको कक्षा, 8 कक्षासम्मको अध्ययन पुरा गर्नुभयो, 7सम्मको, र त्यस पछाडिको अध्ययन दमकमा हो क्यारे हुन्छ?
7सम्म। त्यसपछिको घैलेडुबा झापा, घैलेडुबा झापा।
ए, घैलाडुबा झापा। हजुर। भनेपछि हामी त्यो परिवेशबाट आएकोले साहित्यमा प्रवेश सरको अगाडि नै थियो होला, मुगलान पहिलो कृति पनि भयो। यो साहित्य प्रवेशबारे अलिकति तपाईँको बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यो चाहिँ कस्तो भने भाइ, 26 सालको मेरो एसएलसी, एसएलसी गरेर म 2 वर्षको लागि भन्ने थिएन, एसएलसी गरेर मेरो काकाहरू हुनुहुन्थ्यो।
हजुर
प्रसङ्गवश अब खर्चहरू पनि सिद्धिएको, ठुलो परिवार, हामी सबै छिन्न भिन्न, पिताजीहरू अब पण्डितको परिवार हलो जोत्नु नहुने होइन, गाह्रो छ नि, गोरु पालेको छ तर जोत्नु नहुने, हलो छुनु नहुने, अनि खेतीले अलिकति खेतीले हामीले पाल्नुपर्ने, जेठो दाजु बनारसमा, म साइलो, माइलो दाजु घरमा, यस्तो माने ठुलो परिवार।
हजुर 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 हो।
र तर के भने पिताजी शिक्षाको लागि साह्रै नै प्रेम गर्नुहुन्थ्यो। शिक्षा दिनको लागि हामीलाई मधेसमा ल्याउनु भयो। अनि त्यस उसले गर्दा मैले कसो गरेँ, एसएलसी पास गरेर कहाँ कसरी पढ्ने मलाई भन्ने भयो। अनि काका हुनुहुन्थ्यो भुटान गएँ म। भुटानमा गएर 2 वर्ष बसेँ म। 2 वर्ष बस्दाखेरि त्यहाँको जीवन, नेपालीहरूले भोगेको जीवन देखेँ। त्यो देखेर आएपछि मेरो मनमा बडो एउटा पीडा र चिन्ता रहिरह्यो। त्यो कष्ट, त्यो अन्धकार, त्यो अशिक्षामा गुम्सिएको जाति देख्दा मलाई साह्रै नै सधैँ पोलिरह्यो। अनि नेपालमा आएर म बनारस, इलाहाबाद गएँ आइए पढ्नु। आइए पास गरेर आएपछि काठमाडौँ गएँ म 31 सालमा, 30 सालमा बिएड पढ्नलाई। त्यही काठमाडौँ गएको बेला मेरो मनको औडाहा पुरा गरेर मैले मोगलान लेखेको हुँ। त्यो मेरो 31 सालको उपन्यास, पहिलो कृति नै मेरो उपन्यास हो। यसको पृष्ठभूमिमा के छ भने मेरो पिताजी पनि केही श्लोकहरू, अब पण्डितजी हुनुहुन्थ्यो, श्लोकहरू मन्त्रहरू त सयौँ पुरा थिए, भजनहरू कैयौँ पुरा थिए। उहाँले आफैले पनि केही रचना गरेर हामीले सुनाउनुहुन्थ्यो। जस्तो कि सत्ता नभई तेल हुन्न तोरीमा, व्यर्थ हामी नपसौँ झोडीमा, कसो होइन?
हजुर एकदम हजुर
यस्तो धेरै राम्रो छ, धेरै राम्रो राम्रो चाहिँ प्रेमका, भक्तिका, ज्ञानका श्लोकहरू हामीलाई अर्थ लाग्दैन थियो।
हजुर हो
त पिताजीको गाउने स्वर हामी सुनेर यसो आगो ताप्दै वरिपरि होइन, खुट्टा सेक्दै सुन्थ्यौँ, ती सबै कण्ठ भए। अनि उहाँको रचना गर्ने मेरो मनस चेतनामा, मेरो साइकीभित्र पस्यो होला जस्तो लाग्छ मलाई।
हो हो
प्रत्यक्ष भन्दा पनि पछि पछि गएर म
एउटा अवचेतन मनले सायद ग्रहण गर्यो होला त्यति बेला।
होला जस्तो लाग्छ भाइ मलाई, त्यस्तो लाग्छ मलाई। अनि पछि पछि म त अनि लेख्दै गएँ, दाजु पनि बनारसमा लेख्न थाल्नुभयो। अनि फेरि के भने एक्लो जस्तो भएर अब 8 क्लासदेखि म घैलेडुबामा आएँ उस बेला।
हो हो
अनि घैलेडुबा आउनु भनेको मलाई अहिले अलि पछि मैले अमेरिका जाँदा मलाई जस्तो भयो, पहाडबाट घैलेडुबा आउँदा मलाई त्यस्तै भयो। मैले त्यो लेखेको पनि छु।
हजुर हजुर
त्यो आनन्दले गर्दा मैले दुःखमा बस्यो घैलेडुबा आएर। विद्यार्थी कालमा खानु बस्नुको प्रबन्ध छैन, छात्रवृत्ति अलिकति पुर्याएर खानु पर्दछ, आफन्तहरू छैन मधेसको ठाउँमा, बा आमा उता पहाडमा। यस बेला अलि बढी मलाई वेदना भयो होला, त्यस बेला मैले अलिक कविताहरू बढी लेखेँ। त्यस्तै त्यस्तै मलाई लत बस्यो भाइ।
हजुर। निश्चित त्यो त एउटा लतले अथवा एउटा अवचेतन मनले कुनै बेला समाएको कुरालाई लिएर साहित्यमा प्रवेशको कुरा गर्नुभयो सरले।
हजुर
यो ठिकै छ सर। मैले यो यति बेलै कुरा आयो, बुवा हजुरको बुबाको कुरा गर्नुभयो हजुरले, बुबाले गाउनुहुने श्लोकहरूको चाहिँ एउटा सन्दर्भ पनि निकाल्नुभयो। सर एउटा कुरा के छ भने तपाईँहरूसँग बुझ्न पर्ने र तपाईँहरूले यसले कसरी लिनुहुन्छ भनेपछि मैले के सुनेको छु भने सर, व्यक्तित्व र चरित्र भनेको फरक कुरा हुन्न रहेछ। व्यक्तित्व भनेको सबैले देख्छन्, बुझ्छन्, चिनेको हुन्छ अरे, तर चरित्र चाहिँ आन्तरिक हुन्छ अरे, जसलाई मान्छेले देख्दैन अरे।
सही।
अनि त्यसैले कुनै पनि व्यक्तिले जसको राम्रो व्यक्तित्व छ उसले आफ्नो चरित्रलाई पनि व्यक्तित्व अनुकूल बनाउनु पर्छ अरे भन्छन्। सरमा यो कस्तो छ सर, यसलाई कसरी अनुभूति गर्नुहुन्छ सर?
अब कसरी व्याख्या गर्नु भाइ यो कुराको मर्म कसरी मैले प्रश्न पारौँ? अब लेख्दै आएको छु, पढ्दै आएको छु, जीवन मेरो बडो साधारण सामान्य किसिमको छ होइन, सामान्य खाने लाउने परिवारबाट हामी उठ्दै आएका हौँ।
हजुर हजुर
र एउटा कुरा के भने हजारवटा पेसाहरू, हजारवटा बाटाहरू बाहिर खुल्ला छन्, तिमीहरू घरमा नबस्छ, बाहिर जाऊ भन्नुहुन्थ्यो पिताजीले। हामीसँग दिने सम्पत्ति छैन, तिमीहरू बाहिर निस्क र हेर खुला संसारमा भन्नुहुन्थ्यो। जेठो दाजु पनि निस्किनु भयो, माइलो पनि निस्किनु भयो, म साइलो पनि निस्केँ, त्यस पछाडिको दुईवटा भाइ पनि पछाडि निस्किए। र हामीले एसएलसीदेखि उता हामी बाहिर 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 पढ्दै पढ्दै हामी यहाँ पुग्यौँ। आज हाम्रो घरमा 3जना विद्यावारिधि गरेका सदस्यहरू छौँ, 2जना विद्यावारिधि गर्दैछन्।
हजुर
त्यही एउटा त्यस कारणले मलाई चाहिँ के लागेको छ, कसरी बताउँ भाइलाई भने सम्पत्ति भन्ने कुराको कुनै मैले महत्त्व खास देखिनँ। परिवारमा प्रेरणा चाहिँ अन्तर्प्रेरणा चाहिँ चाहिँदो रहेछ। यता लाग है भनेर घचेडिरहने बाबु आमा चाहिँ चाहिने रहेछ।
एउटा बाटो।